नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ यहाँ आमाको ब्लाउज लिनु आएको। कहाँनिर छ आमा ब्लाउज? त्यो हिजो सिलाएको ब्लाउज आमाले बेलुकै धोएर राख्नुभएको। अनि त्यसपछि आमा कहाँ पुऱ्याएर राख्नु भएको रहेछ त? अहिले सुकेन भने पनि आइरनले सुकाउनु पर्ला। यो म चाहिँ खिप घर चाहिँ बनाइराखिदिन्छु, अनि खिप घर होइन, खिप चाहिँ लगाइराखिदिन्छु, अनि खिप घर चाहिँ बनाइदिन्छ बहिनीहरूले। छिटो छिटो गर्नु पर्यो, त्यसपछि जानुपर्छ। हाम्रो चाहिँ यहाँ खाजा पाक्दैछ है, अस्तिको जस्तै मोमो। अनि अहिले एकछिनमा अलिक बनिसकेर देखाउँछु। ल म बाई। यो पाले जस्तो उभ्नु भएछ त टङ गरेर मजाले, र पेट पनि भिजेछ। पाले जस्तो। बाई सोनी। बाई। ल निस्क बाबु निस्क। म चाहिँ पसल पुगिसकेँ साथीहरू। घाम लागेको थियो अघि त, अनि डमीहरूलाई त्यो ओढाइदिएको त, यसमा खिप लगाउने छ, ओढाइदिएको त। यो पनि बनेर आइसक्यो। के भन्छ, घामै गयो भनेको कस्तो अँधेरो पो भयो। पहिला नम्बर यो अहिले दिनुपर्ने छ, अनि पहिला नम्बर यो गर्ने। अनि मेरो यहाँ पसलको हालत त्यस्तो छ, यो भुइँतिर सबै त्यहाँ साडीको लागि निकालेको नि त। अनि यो हिजो बेलुका सब झिकेको यो, अनि अरू यस्तै छ, भुइँमा सिलाएको त्यस्तै छ। म अहिले सफा त गर्दिनँ, पहिला नम्बर यो गर्छु, पहिला म चिया बसाल्छु, अनि त्यसपछि यो गर्छु। अनि एकछिन चाहिँ चिया खाँदै यो गराइसक्नु पर्ला, अनि त्यसपछि बल्ल हल्का झाडु लाउँछु, अनि त्यसपछि फेरि ब्लाउज सिलाउनु बस्छु म। त्यही आइसकेँ भनेर चाहिँ हो। यस्तै छ साथीहरू, अचेल अलिक बिजी रुटिन भइरहेछ।
यता हेर्नु न आमा, कता जानुहुन्छ आज?
छम छम नाच्नुलाई, तिजको दर्खाउनुलाई हिँडेको, तर आज मेरो घुँडाहरू दुख्दैछ, म नाच्नु पनि सक्दिनँ होला। खै एउटा चुरो।
अनि गीत बजेपछि त नाच्ने होला नि त।
गीत बजेपछि त आफै खुट्टाहरू हल्लिनु थालिहाल्छ। लिन मेरो चुरो एउटा, कस्तो लाग्यो?
राम्रो। अनि तँ चाहिँ के गरेको त, नजाने पार्टीमा?
नौवटा साडी बनाउनु पर्ने छ।
यो साडी।
बिहानबाट दुईटा ब्लाउजको हुकर बनाइसकेँ।
यो आमाको।
लाउनु नआउने, लाउनु नआउने।
आमाको।
लाउनु म कानमा के लगाउनु? यही हुन्छ कानमा, यही हुन्छ।
त्यो ऊवाला पनि थियो नि। ल अब आमाहरू चाहिँ हिँड्नु लाग्नु हुँदैछ। ल ल बाई।
पार्टी खानु।
यहाँ दिदीहरू पनि रेडी हुनुभयो।
खुट्टाले लगाएर आइज न। त्यस्तो।
ल हुन्छ।
यस्तो चोचो चाउरी साउरी पारेर बन्ने निकाल नि।
आमाहरूलाई पठाएपछि म चाहिँ फेरि आफ्नो काममा फिर्ता आएँ र मेरो चाहिँ यति धेरै काम फेरि छ बाँकी। यो एक पोका साडी छ यसमा, यहाँ गर्दैछु। यहाँ छ एक पोका, यो दुइटा गरिसकेँ, थुप्रै काम छ बाँकी। ल फेरि म आफ्नो कप्चेरोमा बस्नु लागि।
मैले चाहिँ यो सिलाइसकेँ रुबियाको, अनि त्यसपछि अर्को पनि सिलाउँदैछु। अर्कोको चाहिँ त्यो बाउला काटेको थिएन क्या मैले, अनि अरू चाहिँ सबै गरिसकेँ, बाउला काटेको छैन। अनि आइरनहरू सिद्धायो, अनि दिनुपर्नेहरू दियो। अनि फेरि मलाई यो चाहिँ नानीहरूको त्यो सरारा सेटहरू अर्डर आएछ, 3 पिस छ, 3 सेट छ यसको चाहिँ, सेम टु सेम 3 सेट हो। अनि यसलाई चाहिँ म लगेर नै जान्छु, यो चाहिँ तिजको लागि नै हो। अनि यो चाहिँ म यो शनिबार सिलाउनु पर्ला, हेर्छु शनिबार यो सिलाउँछु त्यो सिलाउँछु, लगेर चाहिँ जानु पर्ला। घरमा चाहिँ कटिङ गर्दाखेरिमा अलिक सजिलो हुन्छ कि, कपडा पनि हेर्नु पऱ्यो कति छ। अनि त्यो भएर यो चाहिँ मैले यहाँ नापिसकेको छु, नापहरू पनि यहाँ छ। अनि पहिला चाहिँ म बाउला काटेर बाउला जोडिहाल्छु।
यो एकदम राम्रो छ कि यो कपडा चाहिँ ल्याभेन्डर कलरको। सुरुवाल उसको हुन्छ, नेटको बनाऊँ कि जर्जेटको बनाऊँ सोचिरहेको छु, प्लेन हुन्छ। हेर्छु, यो चाहिँ म घरमा लान्छु हातको काम गर्नुलाई। धेरै भइसक्यो यसरी बोले छैन है मसित। अहिले चाहिँ कामहरू देखाइरहेको छु, आफू यस्तो अगाडि यस्तो देखेर कुरा गर्नु चाहिँ पाइरहेको छैन नि त। मतलब टाइम छैन भन्नुहुन्न भन्छ है बहिनीले सिकाएको मलाई, दिदी कहिले पनि टाइम छैन मसँग कि पैसा छैन मसँग कि टाइम छैन मसँग कहिले भन्नु हुँदैन अरे भनेर। त्यही भएर अब चाहिँ म कहिले पनि टाइम छैन चाहिँ भन्दैन। के भन्ने अब त्यस्तै हुन्छ, बिजी हुन्छ, टाइम छैन भन्नै पर्ने हुन्छ, त्यही पनि भन्नु हुँदैन अरे साथीहरू। अनि पैसा छैन मसँग, छैन छैन पनि भन्नु हुँदैन अरे है। त्यो चाहिँ मलाई बहिनीले सिकाएको के। अनि त्यो भएर कति दिन भइसक्यो क्या म यसरी अब अगाडि आएर बोलेको थिएन, आज चाहिँ बोलिहालौँ न भनेर। साथीहरू अलिकति म बिजी भएको कारणले अहिले चाहिँ, हुन त म अगाडि बोली पनि नबोली पनि कसलाई फरक पर्छ होला र, त्यही पनि क्या है। अनि त्यही भिडियोमा आफू त्यति राम्ररी देखा परेको छैन नि त। अनि त्यही हो, घरमा अब आज चाहिँ आमाहरू दरको पार्टीमा जान लाग्नु भएको छ। अनि छ होइन, गइसक्नु भयो होला यतिखेर त। के भन्छ भिडियो त आमाहरूले पठाउनुहुन्छ, खिच्नुहुन्छ होला। अनि म चाहिँ अहिले त हाम्रो कति बज्यो भनेको 3 बजिसक्यो होला, मैले हेरेको छैन टाइम चाहिँ कति बज्यो भनेर। अनि त्यो भएर आमा जानुहुन्छ। अनि त्यही हाम्रो हामी बस्नेको दुई घर उतापट्टि क्या, हाम्रो घरभन्दा दुई घर उतापट्टि हो। हाम्रो पनि त्यहाँ छ, 1 गते हाम्रो पनि प्रोग्राम छ, हाम्रो बस पार्कको प्रोग्राम त्यहाँ छ। हाम्रो त्यहाँ नजिकमा हुन्थ्यो, बिजी मलनिरै छ के एउटा पार्टी प्यालेस, त्यहाँ हुन्थ्यो। यो पालि चाहिँ हाम्रो माथि नै गरेछ। मलाई त आनन्द भयो के, म बिहान आउँछु, दिनुपर्ने कामहरू दिएर फेरि म 11 बजीतिर बन्द गरेर जान्छु। र फेरि जस्तै 11 बजीदेखि प्रोग्राम हुन्छ नि त, 11 बजी त पुग्दैन, हामी 12-1 बजी पुग्छौँ। अनि त्यसपछि 5 बजीसम्म त्यहीँ हुन्छ। अनि के यहाँ पसलमा आइरहनु, पहिला त अब यहाँबाट त यहीँ आउनुपर्ने हुन्थ्यो, अहिले चाहिँ अब माथिको माथि गएर बरु म राति काम गर्छु भनेर सोचेको छु। अनि त्यही भएर 1 गतिको कामहरू अलिक बढी छ साथीहरू, त्यही हाम्रै पार्टीमा जानेहरूको धेरै छ के। म सबै ठाउँ त जाँदैन, म वर्षमा एउटा ठाउँमा मात्रै त्यहाँ आफ्नै जानै पर्ने भएर मात्रै म त्यहाँ जान्छु, नभए अब यस्तो हिँडिरहँदिनँ म चाहिँ। माथितिरको सबै आमै जानुहुन्छ, त्यो भएर धेरै पार्टीहरूमा म जाँदिनँ, आफ्नै काममा व्यस्त हुन्छ साथीहरू। त्यो भएर अब फेरि काम गर्छु, यसो अगाडि देखा परिहालौँ न भनेर हो। मेरो यस्तै छ, कपाल नुहायो, पोको पार्यो, बिहान नसुकेसम्म छोड्छु, बिहान एकछिन कहिले आउने बेलामा छोडेको हुन्छु होइन, किनभने हेलमेटमा बान्नु मिल्दैन नि त। अनि यस्तै पोको पारेँ, पछाडि लट्टा भएको छ बेसरी होइन। अब फेरि आमालाई फुटाउनु दिनुपर्छ कुन दिन। एकचोटि पहिला भिडियोमा आमाले लट्टा फुटाइदिनु भएको थियो नि, त्यहाँदेखि मैले फेरि कोरे छैन, कोरे छैन यो, अनि लट्टा परेको छ, अब आमाले फुटाइदिनुहुन्छ। यति भन्दै म फेरि आफ्नो कामतिर लागेँ साथीहरू। फेरि पछि भेट्छु, एकछिनको लागि फेरि बाई बाई। मैले यो पनि सिलाइसकेँ, सिलाइसकेँ भन्दा बाउलो जोड्नु सकेन, अनि मैले सोचेँ चाहिँ घरमै बाउला जोड्नु पर्ला। घरमा बाउला नजोडे पनि खिपहरू लगाउनु पाएँ नि त मैले यहाँ, त्यो भएर चाहिँ छिटो छिटो गरेको। बाउला चाहिँ यति गर्दै थिएँ, धागो सक्यो कि के भरिरहने भनेर यो चाहिँ म प्याक गरेर राख्छु, अनि जाने बेलामा लाने भनेर चाहिँ यो गर्छु। अर्कोको पनि बाउला गरेको छैन, यसको पनि बाउला गरेको छैन, अर्को एउटाको पुरै गर्यो, अर्को एउटाको पनि पुरै गर्यो। अनि यिनीहरू चाहिँ अर्कै त्यो रेड कलरको जुन सिलायो त्यसमा पनि अलिकति त्यो पछाडि के त्यो एक पछाडि त्यो वाला के भन्छ त्यसलाई पोटली बटनवाला थियो कि, टाइम लाग्छ नि त त्यसको लागि त। म जति सिलाउँदै जाँदैछु, जुन काम म घरमा लाने त्यो चाहिँ म हाल्दै जाँदैछु कि यहाँ यस्तो के। यो डिजाइनले एकदम धेरै यो गोलो बनाउनलाई टाइम धेरै जाने के, अनि त्यो भएको कारणले चाहिँ यसलाई रुबिया आधी घन्टामा सिलाइन्छ भने, मानौँ एकछिनको लागि आधी घन्टामा सिलाउँछ भने यो बनाउनेले गर्दा 1.5 घन्टा लाग्छ के। त्यस्तो हो साथीहरू, एक्स्ट्रै के भन्नुलाई सुर्तीको ब्लाउज सिलाउनु त नि भन्ने भन्नुहुन्छ, तर के गर्ने, आफूलाई कति यहाँ एक्स्ट्रा टाइम जान्छ त्यो डिजाइन बनाउनेले। यो राख्छु, यो पनि भयो। होइन, बाउला चाहिँ बिर्सिरहेको म फेरि यहाँ।
ल प्याक गर्दै राख्छु। अहिले ठ्याक्कै जाने बेलामा टक्क टिप्यो झोला हिँड्यो। यो फेरि अर्को एउटा छ काट्नुपर्ने। अहिले चाहिँ माथि कस्तो त्यो हुन्छ नि कबाडीहरू फाले, त्यो कबाडी कपडा कबाडहरू फाले जस्तै भइरहेछ क्या अहिले त कपडाहरू। यसको फेरि सिमर निस्किन्छ कि टल्किने, मेरो घिच्रोभरि मेरो यस्तो यस्तो छ नि यहाँ, यस्तो हुन्छ कि यो कालो कालो, यो मेरो यो घिच्रोमा त्यस्तै छ, आँखामा त्यति नै छिर्छ यसको। तर यो चाहिँ निस्किने जात हो यसको, यस्तो निस्किन्छ यो कपडामा। अनि तर खुइलिने त्यस्तो निस्केर खुइलिने भन्ने चाहिँ हुँदैन, यिनीहरू निस्किन्छ कि। एकछिनको लागि यो मलाई 3 गतेलाई दिनुपर्ने छ। अहिले एकछिनको लागि चाहिँ माथितिर राखिदिनु पर्यो। एकछिन टाइम निकालेर भए पनि यो कपडाहरू चाहिँ अलिकति माथि राख्नु पर्यो, किनभने एकदमै गिजिङ गिजिङ देख्यो कि। एकछिन है त, योहरू मिलाउनु लागेको थियो, माथि मिलाउँदै थियो। रातोहरू त मैले यहाँ मिलाइदियो, कुन कुन कलरहरू यो जबरजस्ती छिराइदियो यहाँ भित्रै कोच्यो। अनि त्यो भित्रीहरू पनि त्यहाँ, अनि ग्रिन कपडा त्यहाँ माथि जहाँको त्यहाँ राखिदियो, अनि ब्ल्याक यहाँ यस्तो छ पुरा। अनि पुरा यो कबाड लाइन जस्तै भएको छ अहिले चाहिँ, जबरजस्ती छिराइदिएँ मैले त्यहाँ कपडा चाहिँ। अनि योहरू पटाउँदै थिएँ, फेरि ब्लाउज नाप्ने आउनुभयो, नलिने भन्दा पनि फेरि जसरी पनि बनाइदिनु पर्यो भन्नुहुन्छ, के गर्ने है साथीहरू। अनि लिएँ, 3टा ब्लाउज लिइराखेँ अहिले, 7 गतेलाई हो लिइराखेँ। फेरि आफ्नै जर्जेटको हो कि, आफ्नै यहाँको, मतलब यस्तो यस्तो यो जर्जेटको के, यही रेड कलरको यही के। अनि यही नापेँ। अनि त्यसपछि आफ्नै नभए पनि लिनै पर्ने हुन्छ, किनभने चिनेकोहरू हो नि त सबै। त्यही भएर हाम्रो यहीँको कपडा नभए पनि मैले काम नगर्ने भन्दा पनि अब जबरजस्ती दिइहाल्नुहुन्छ, लिनै पर्ने हुन्थ्यो। तर आफ्नै यहाँको यहीवाला रेड कलरको। अनि यो टिप्नु पाएन मैले साथीहरू, हावा चलिरहेछ, अब चाहिँ निस्किनु पर्यो। 8:30 हुनु लाग्यो। भुइँतिर फोहोरहरू यस्तै छ, यस्तै छोडेर जान्छु साथीहरू। अनि माथितिर यो ब्ल्याकहरू यस्तै छ, अहिले यस्तै छ पसलको हालत। पानी खानु पऱ्यो, अब टिफिनहरू प्याक गर्छु, त्यसपछि चाहिँ निस्किन्छु। पहिला म यो धागो हालिहाल्छु, फेरि यो बिर्स्यो भने फेरि भने त मैले सानो सानो उसले पनि काम रोकिन्छ कि। धागो हाल्यो, हातमा पनि नसो कत्रो कत्रो निस्केको के भयो। यतातिरको बिजोग छ, यस्तो छ, जबरजस्ती के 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 खाँदेको छु। यस्तो छ, रातो धागोहरू सकिएछ। घरमा पनि यति जस्तै देखेको थियो, यहाँ पनि यति मात्रै छ। दुईवटा यहाँको लागि र एउटा घरको लागि लिनु पर्ला, अरू पनि के के छ लिनुपर्ने छ। भोलि कि पर्सिमा जान्छु, भोलि त जाँदिनँ म, भोलि पर्सितिर जान्छु अनि लिएर आउँछु धागोहरू पनि, आउँदा आउँदा ल्याउने हो। अनि अरू चाहिँ अब चाहिँ म निस्किन्छु साथीहरू, घरमा गएर भेटौँला, घरै गएर भन्नु लागेको थियो। दिउँसोतिर केही भिडियोहरू केही बनाएको छैन साथीहरू, यति पसल प्याक भयो आज पनि होइन, मतलब आउने जाने आउने जाने हुन्छ नि त, त्यो भएर चाहिँ बनाउनु पाएन। त्यही हो साथीहरू, यताको कबाड यस्तो छ, के गर्ने, ठिक छ, मेरो लक्षण हो नि त यिनीहरू सबै। अनि अब चाहिँ म निस्किन्छु साथीहरू, बाई बाई, घर गएर भेट्छु। बाबु निस्केन त आज, सन्चो भएन आज पनि, अहिले पनि सन्चो भएन। ए समयभन्दा पहिल्यै मोबाइल हेऱ्यो कि आज। ल यसलाई चाहिँ म चार्ज लगाएर आउँछु दुईवटा बजी। ल ल। पानी पऱ्यो भने झन् कस्तो सफा भएछ, मुनि पनि पर्दैन। के भयो भित्र मान्छेहरू। मैले यहाँ पानी खनाउनु पर्ला भनेर त रहेछ ट्याङ्की पनि उयो भयो। जान्छु।
अलिअलि छिट्टो छिट्टो आउँदैछ, बाटोमा पर्छ कि भनेर सोचेको थिएँ, परेन। अघि नै बेसरी परेको हो पानी, आज त पऱ्यो पानी पऱ्यो। हाम्रो खुर्सानी पनि सुक्नु लागेछ, उसिनेर सुकाएको यो खुर्सानी चाहिँ घाम लागे पो सुक्ने खुर्सानी पनि। र होमवर्क हुँदैछ यहाँ। के हो मुढा किन यति थुपारेको त्यहाँ यत्रो? ए ए कस्तो लेख्दैछ देखाउँछु नि म यहाँ, सफा छ कि छैन भनेर। बाबुको चाहिँ होमवर्क भ्यायो? एउटाको काम यहाँ छ, उसले आफ्नो काम पनि गर्छ, मेरो त्यहाँ ल्याइदिएको पसलको काम पनि। कहाँ हो बाँकी सब? आमा? हजुर, आमाले आज यो पर्स बोकेर जानुभएको थियो क्या। के हो नि बाबु नानी? के हो यो?
सियो सियो सियो।
ए कस्तो भयो आज?
एकदम बढिया।
बढिया के भयो? पेट निस्क्यो क्या हो? तर खुल्ला खुल्ला ठिक छ नि यो कुर्ता है?
नराम्रो दिएछ नि हौ, धेरै खुल्ला छ नि।
म कस्तो लाउँछु त? मजा आयो?
मजा।
भिडियो बन्यो अलिअलि?
छैन हौ, त्यस्तो त्यस्तोहरू मात्रै छ।
यसो कस्तो देखिनु भएको थियो भनेर पनि बनाउनु भएन? हाम्रो खाना आजको छ छ, खानुस्।
लु के चाहियो
थोरै अन्डा, काँक्रा अनि त्यही हिजोको लोकल कुखुराको फेरि अर्को बचेको मासु, कुखुराको मासु बचेको आजै पकाएको, लोकल चामल।
नानीलाई? भात चाहियो? झोल चाहियो? आज कहिले नखाने अरे, राख पुसौँला।
कहिले खाऊ है, भुइँमै राख्छु ल म त है, अहिले पुसौँला नि।
सानो सानो उहरू कहाँ गएछ
के चिज
त्योहरू?
उहाँ छ, ले आमा, म दिन्छु, म दिन्छु नि।
म आफै तेरो त्यो खाँदैछ त। कहिले छिटो भयो बाबु?
पछि कविताको लागि बनाएको अन्डा हो, थोरै चाखेको।
ल कान्छी के चाहियो है? कविता के चाहियो? खाने खाने खाने।
अन्डाको पो मिठो बनाएको क्या तरकारी। ल है साथीभाइहरू, हाम्रो चाहिँ काम यहाँ सक्यो, अलिअलि अलिअलि बाँकी छ, एक झोला काम छ, यता पनि छ। यो यस्तै छ हाम्रो, मेरो झोला पनि त्यही कुचुक्क परेछ। यो अलिअलि यसमा चाहिँ खिप 3-4वटा खिप लाउँछ, खिप सक्यो कि पहिलाको प्याकेट पनि सक्यो, अस्ति ल्याएको प्याकेट पनि सक्यो, सब खिप सक्यो। यसको यो पुरा रेडी भइसक्यो, सबै छ। अनि अहिले चाहिँ टाइम चाहिँ अहिले 11:30 भयो। अब शुद्ध के गर्दा 11:45 जति हुन्छ होला। ल आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा।
ल good night Kylie.
Good night, bye bye.